एकजना इसाई दाइ नि हजमकोमा गएछ क्या, बार्बरकोमा कपाल काट्नु र दारी काट्नु। अनि हजमले मास्टरले चाहिँ कैँचीले चराप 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 काटेको चाहिँ सुनेर बसिरहेको थियो अरे के। अनि अब हजमहरू त हो नि, मास्टरहरू त हो नि होइन, उनीहरूलाई चाहिँ अब बात गर्नुपर्ने। अनि बात गर्दाखेरि चाहिँ के भने अरे भने कि म यस्तो संसारमा यो दुःख, यो लडाइँ, यो नराम्रो कुराहरू मात्रै देख्छु, त्यही कारण परमेश्वर छैन यो संसारमा भनेर भने अरे के। अनि त्यो इसाई दाइले भने अरे होइन, परमेश्वर हुनुहुन्छ, यो सारा संसारको दुःख पीडाहरू होइन, यो दुष्टले गर्दा हो, तर परमेश्वरले होइन। अनि मान्छेहरूले यो सबैको समाधान चाहिँ येशूमा, प्रभुमा पाउँछ भनेर भन्दाखेरि पनि बार्बरले चाहिँ होइन, यदि परमेश्वर भएको भए यो संसारमा यस्तो नराम्रो कुराहरू हुने नै थिएन भनेर भन्छ। कपाल पनि काटिसक्छ, दारी पनि काटिसक्छ, पैसा दिएर दाई आफ्नो बाटो लाग्छ। एकछिन मात्र भरे दाई फेरि आउँछ कि एकजना मान्छे दारी दारी भएको, कपाल लामो भएको मान्छेलाई लिएर आउँछ नि। त्यो बार्बरलाई चाहिँ भन्छ कि तपाईँले यो मान्छेलाई हेर्नु त, म भन्छु यदि यो संसारमा कपाल काट्ने मान्छे भएको भए यो मान्छेको चाहिँ कपाल यति लामो र यो दारी यति लामो हुने नै थिएन। त्यही कारण यसले के प्रमाण गर्छ भने कि यो संसारमै दारी काट्ने, कपाल काट्ने मान्छे नै छैन भनेर म भन्छु, बार्बरै छैन भने। बार्बर पनि छक्कै होइन, होइन के कुरा गर्नुभएको तपाईँले, म छु त, ऊ चाहिँ म कहाँ आउनु पर्यो नि, अनि मैले उसको चाहिँ कपाल र दारी काटिदिन्छु नि भनेर भने अरे कि। अनि दाइले के भने अरे भने हो त्यस्तै गरिकन यो संसारमा जति पनि समस्याहरू छ त्यो समस्याको समाधानको लागि चाहिँ प्रभु येशूमा मान्छेहरू आउनुपर्छ। अनि उनीहरूले उनीहरूको समस्याको समाधान उनीहरूले पाउँछ, अनि उनीहरूले शान्ति पाउँछ, क्षमा पाउँछ, अनुग्रह पाउँछ। अनि चाहिँ उनीहरूले चाहिँ परमेश्वर छ कि छैन भन्ने उनीहरू आफैले अनुभव गर्छ, कसैले प्रमाण दिइरहनु पर्दैन भनेर भने अरे कि। म तपाईँलाई के उत्साह दिन चाहन्छु भने नि, के तपाईँले पनि यो सारा दुनियाँको समस्या, रोग, बिमारी, गरिबी देखेर परमेश्वरै छैन भनेर तपाईँले हावामा उडाइरहनु भएको छ कि? यदि उडाइरहनु भएको छ भने म तपाईँलाई एउटा सल्लाह के दिन चाहन्छु भने कि येशूमा आउनुहोस् अनि he is the answer. उहाँ चाहिँ तपाईँको प्रश्नको उत्तर चाहिँ उहाँ हुनुहुन्छ। I will see you again.